साथीहरू नमस्ते, खासकुरा.कममा यहाँलाई स्वागत छ। हामी तपाईहरुको बीचमा आज फेरि पनि एकछिन कुरा गरौँ भन्ने लागेर म तपाईहरुको बीचमा आइरहेको छु। म काम गर्दै थिएँ, मेरो त्यही के भिडियोको केही भिडियो सम्बन्धी नै के के कामहरू गरिरहेको थिएँ। काम गर्दै गर्दाखेरि ठ्याक्कै लाएर मेयर हर्क साम्पाङले एउटा भिडियो साझा गर्नुभएछ। अनि त्यो चाहिँ नोटिफिकेसन आयो अनि मैले हेरेँ। हेर्दै गर्दाखेरि उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई लिएर उहाँले उहाँको पक्षमा केही कुराहरू बोल्नु भएको रहेछ। वास्तवमै काठमाडौँ महानगरपालिका अहिले किन सुनसान छ भन्ने कुरा चाहिँ मलाई पनि प्रश्न नै लागिरहेको थियो हैन। काठमाडौँ महानगरपालिका त सुनसान हुने महानगरपालिका त होइन नि त। यहाँनिर त विभिन्न घटना परिघटनाहरू मिडियाले त सार्वजनिक गरिरहेको हुन्थ्यो, तर अहिले पछिल्लो समय चाहिँ सुनसान जस्तै छ हैन। अनि सुन्दै गर्दाखेरि महानगरपालिकाका महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेलाई चाहिँ निलम्बन गरिएको भन्ने यी यावत कुराहरू चाहिँ सुन्नमा आइरहेको छ। यो हुँदै गर्दाखेरि बालेन्द्र शाह जो मेयर हुनुहुन्छ उहाँ चाहिँ अहिले एक्लै हुनुभएको भन्ने खालको एउटा टिप्पणी हाम्रो हर्क साम्पाङजीले गर्नुभएको रहेछ। त्यो भिडियो तपाईँले हेरिसक्नुभयो होला होइन, सबैजनाले हेरिसक्नुभयो होला। तर फेरि पनि एकचोटि यो भिडियो हामी सँगसँगै हेरौँ अनि
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ।
त्यसपछिबाट
मित्रहरू, एउटा सानो भिडियो क्लिपमा बोल्न मन लाग्यो
केही कुराहरू राख्ने मेरो प्रयास रहनेछ है त। म हेरौँ है त हामी सँगसँगै यो भिडियोलाई।
र विषय चाहिँ अब मेरो क्षेत्राधिकार बाहिरको छ छन चाहिँ यो सान्दर्भिक लाग्न सक्छ कतिलाई, तर एउटा स्वतन्त्र मेयर भएको नाताले अर्को एउटा स्वतन्त्र मेयरले काम गरिरहेको पालिका एउटा मेन्सनेबल चर्चा गर्न योग्य सान्दर्भिक विषय बन्न सक्छ भनेर महानगरपालिका, काठमाडौँ महानगरपालिकाको बारेमा केही कुरा मैले भन्न चाहेको छु। अब त्यहाँनिर हाम्रो बालेनजी मेयर चाहिँ एक्लिनु भयो, एक्लो बनाए उहाँलाई भन्ने खालको चाहिँ नि अब हामीले सुनिराखेको बुझिराखेका छौँ। त्यहाँ कार्यपालिका बैठक नबसेको पनि कमसेकम 4 महिना 5 महिना भयो अरे भन्ने पनि सुनिएको छ। अब कुरा के हुन्छ होला त नेक्स्ट भन्ने बारेमा सबैको चासो छ, त्यो हुनु स्वाभाविक पनि हो। मैले चाहिँ के देख्छु भन्दाखेरि अब त्यहाँनिर भ्याक्युम होइन, एक खालको शून्यताको अवस्था चाहिँ नि सिर्जना हुन्छ। अब यसपालि त तपाईँको चाहिँ नि होइन यो बजेट बनेको छ, त्यसले गर्दा सबैले तलबहरू खाए, रमाइलो भयो। अब कार्यपालिका बैठक मेयर बिना कल्पना गर्न सकिँदैन। कार्यपालिका बैठकको अध्यक्षता चेयरिङ नै मेयरले गर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि कार्यपालिका बैठक चाहिँ मेयर बिना, बालेन बिना चाहिँ त्यहाँ बस्न सक्दैन, त्यसको कल्पना हुँदैन। अनि कार्यपालिका बैठकको एजेन्डा मेयरले प्रस्तुत गर्नुपर्ने हुन्छ। अब कार्यपालिका बैठकै नबसिसकेपछि एजेन्डा आउने कुरो भएन। अब कार्यपालिका बैठक नबसिसकेपछि बजेट बन्ने कुरो भएन। अब बजेट नबनिसकेपछि चाहिँ अब यो असार मसान्तसम्म चाहिँ अब प्रमुख प्रशासकीय अधिकृत, उपमेयर होइन, वडा अध्यक्षहरू, अब चाहिँ नि त्यहाँ अब 500-600 कति, अब 1500-1600 कति छ त्यहाँनिर होइन, झन्डै 2000 कर्मचारी छ भन्ने सुने जस्तो लाग्छ मलाई। हाम्रोमा झन्डै 500 त छन्। अब ती कर्मचारीहरूले यो असार मसान्तसम्म तलब पाउँछ, त्यहाँदेखि पाउँदैन तलब। बजेट बन्दैन, कुनै विकास तथा निर्माणका कार्यहरू हुँदैन होइन, कुनै किसिमको खर्च गर्न पाइँदैन। त्यसो भएको कारणले गर्दाखेरि अन्ततोगत्वा सबै मान्छे झुकेर बालेनजी कहाँ पुग्नै पर्छ है, बालेनजी कहाँ पुग्नुपर्छ। सबै बेरुजु आउँछ होइन, त्यो खर्च गर्नै मिल्दैन। त्यो हुने बित्तिकै तपाईँको चाहिँ नि होइन लफडा आइलाग्ने, अनेक परी इलिगल हुन्छ त्यो। त्यसले गर्दाखेरि अन्ततोगत्वा बालेनजी कहाँ सबै मान्छे आएर लु न हजुर बैठक बसिदिनु पर्यो भन्ने किसिमको वातावरण बन्न जाने म चाहिँ देख्छु। र त्यसले गर्दाखेरि अब धेरै अरूले फुरफुर नगरेकै राम्रो हुन्छ होला भन्छु म चाहिँ।
मैले देखेको चाहिँ त्यो हो, लिगल प्रोसेस त्यही हो, अरू केही होइन। अहिले त अब यस्तो उस्तो भनेर कराइरहेछ नि त, अहिलेसम्म त तलब पाइराखेको छ। त्यसपछि कर्मचारीले पनि तलब पाउँदैनन्, अनि जो जति कर्मचारी बालेनको एगेन्स्टमा छन् ती सबै मान्छे कर्मचारीहरू पनि बालेन कहाँ आउनै पर्छ होइन। त्यो फेरि जबरजस्ती छैन त्यहाँ होइन। बालेनले चाह्यो भने कार्यपालिका बैठक बस्ने हो, होइन भने नबस्ने हुँदैन त्यो। त्यसले गर्दाखेरि बालेनजीले तपाईँको चाहिँ नि लास्टमा गएर उहाँले नै तपाईँको चाहिँ नि अब हरेक कुरा सदर गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले नै सबैजना मिलेको राम्रो, मेरो त मिलेको राम्रो भनाइ, तर नमिलेको अवस्थामा चाहिँ सिनारियो त्यस्तो हुन्छ र त्यस्तो नभएको राम्रो हुन्थ्यो भन्ने लाग्छ। किनभने अब देशकै अब हुन त राजा त छैन अहिले, तैपनि अब जस्ट क्यापिटल सिटी भनेर हामी चिन्छौँ होइन, मान्छौँ। त्यस्तो ठाउँको पालिकामा चाहिँ त्यो खालको स्थिति भइराख्दाखेरि एउटा असहयोगको कुरा, अवज्ञाको कुरा, सिस्टम नमान्ने कुराहरूको एउटा चाहिँ नि चुलिएर चुलिएर पिकमा चाहिँ यो कुराहरू पुगेको छ, त्यो चिज हो। तर त्यसलाई चाहिँ सबैले मिलेर होइन, आफ्नो हट छोडेर सबै मान्छे एउटै टिम हो भनेर जाँदाखेरि राम्रो हुन्थ्यो भन्ने लाग्छ। तर त्यो नगएको अवस्थामा चाहिँ त्यो हुन्छ है, यति चाहिँ बुझिराख्नुपर्छ। यो असार मसान्तसम्म चाहिँ रमाइलै छ, त्यतिखेर कसले के डम्फु बजाउने हो बजाउँदा हुन्छ होइन, जे गर्दा पनि हुन्छ। तर त्यस पछाडि चाहिँ फेरि होइन गाह्रो छ, त्यो चिज हो। र कसैले तलब पनि पाउँदैन, भत्ता पनि पाउँदैन, अनि त्यहाँदेखि सबै कुरा चाहिँ लास्टमा गएर त्यो हुन्छ जुन मैले अहिले भर्खर भने।
करिब 5 मिनट 56-54 मिनट सेकेन्ड लामो 6 मिनट भनौँ न, 6 राउन्डको भिडियो उहाँले सार्वजनिक गर्नुभएको छ। यो भिडियोद्वारा उहाँले बालेन शाहप्रति चाहिँ समर्थन जनाउनु भएको छ र अब के हुन्छ त काठमाडौँ महानगरपालिकामा भन्ने विषयमा उहाँले जे भोगिरहनु भएको छ, जे हो विधानले जे भनिरहेछ, स्थानीय सरकार सञ्चालन ऐनले जे भनिरहेछ, त्यही कुरालाई सायद उहाँले व्यक्त गर्नुभयो। तर कुरा यो मात्रै होइन, हिजो बालेन्द्र शाह के को जय जयकार गर्ने होइन, हिजो त्यो दरबार स्क्वायरमा वा हनुमान ढोकामा वा तल बसन्तपुर दरबार स्क्वायरमा बसन्तपुरमा त भेला हुने भिड अब सडकमा आउन जरुरी छ, युवाहरू सडकमा आउन जरुरी छ। बालेन्द्र शाहले तपाईँ र मैले जे सोचिरहेको र चाहिरहेको त्यो कुरा, त्यो काम चाहिँ उनले गर्न खोजिरहेका छन्। काठमाडौँ महानगरपालिका कस्तो हुनुपर्थ्यो भन्ने कुरा उनले बनाउन चाहिरहेका छन्, यो साँचो हो होइन। काठमाडौँ महानगरपालिका फोहोर निमिट्या नै पारिएको छ, सफा गरिएको छ। यो दुर्गन्धित काठमाडौँलाई उहाँले सफा गर्नुभएको छ, सफा भएको छ होइन। अब तपाईँ र मैले बालेन्द्र शाहलाई सुरक्षा दिनु र संरक्षण गर्नु चाहिँ तपाईँ र मेरो दायित्व हो, युवा पङ्क्ति जो बालेनका समर्थकहरू हुनुहुन्छ। त्यति मात्रै होइन, तपाईँ नयाँ भनिएकाहरू, स्वतन्त्र कहलाइएकाहरू, तपाईँहरू पनि एक ठाउँ आउन जरुरी छ। मेयर हर्क साम्पाङज्यू, मेयर बालेन्द्र शाहज्यू, मेयर गोपी हमालज्यू। यद्यपि गोपी हमालजीको पृष्ठभूमि अलिक फरक हो, उहाँ अलरेडी नेपाली काङ्ग्रेसको एउटा क्याडर्स भएर पहिला काम गरिसकेको भएर उहाँलाई त्यत्रो अपेक्षा नगरौँ। यद्यपि उहाँले आफ्नो तरिकाले काम गरिरहनु भएकै छ होइन। नेपाली काङ्ग्रेसभित्र अन्यायमा परेर स्वतन्त्र उठेर जित्नु भएको उहाँले, तर उहाँ अलिक फरक नै, उहाँको बारेमा फरक नै सोच्नुपर्छ हामीले। तर यी अब हुन सके, if possible है, यदि सम्भव भएदेखि चाहिँ बालेन्द्र शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, महावीर पुनहरू, डाक्टर सन्तोक रुइतहरू, तपाईँहरू विजय लामाजीहरू, तपाईँहरू एक ठाउँमा आएर एक ठाउँ एउटा गोलबद्ध भएर चाहिँ अब देशलाई तपाईँहरूले निकास दिनुपर्छ कि होइन। मैले कति नामहरू लिएँ, जस्तै विजय लामा, सन्दुक रोहित, कुमार घिसिङ, महावीर पुन, तपाईँहरू टेक्निकल मान्छे हो होइन, तर तपाईँको फिल्डमा तपाईँहरू अब्बलभन्दा अब्बल मान्छेहरू हो होइन। तर हर्क साम्पाङ र बालेन्द्र शाह चाहिँ पोलिटिकल मान्छे हो। बालेन्द्र शाह भन्दा पनि हर्क साम्पाङ पोलिटिकल मान्छे हो होइन। राजनीतिलाई उहाँले बुझ्नु भएको छ हर्क साम्पाङले। यसकारण तपाईँहरूले हर्क साम्पाङको नेतृत्वमा हुन सके तपाईँहरू एक ठाउँ आउनुको र एक ठाउँ भएर देशलाई निकास दिनुको विकल्प छैन। तपाईँहरू एक ठाउँ आउनु जरुरी छ। तपाईँहरू एक ठाउँ नआएसम्म चाहिँ यिनीहरूले तपाईँलाई पेलेर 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 खरानी नै बनाउँछ नै छन्। तपाईँलाई मात्रै खरानी बनाउने होइन क्या, हामी जस्ता युवाहरू जसले तपाईँहरूलाई अपेक्षा गरेर तपाईँहरूको पक्षमा बोलिरहेका छौँ, कराइरहेका छौँ, हाम्रो पनि सपनालाई चाहिँ यिनीहरूले चकनाचुर पार्ने हुन्। यसकारण 84मा चुनाव हुन्छ नै होइन। त्यो 84 आउनुभन्दा अगाडि नै तपाईँहरू एक ठाउँ आउनु, एउटा मञ्चमा सँगै उभिएर देशको लागि र युवाहरूको लागि बोल्न चाहिँ जरुरी छ। यो हाम्रो तपाईँलाई अनुरोध हो। किनभने मेयर हर्क साम्पाङले त केही प्रयास गरिरहनु भएको छ पूर्वका केही जिल्लाहरूमा, काठमाडौँमा पनि मेयर साम्पाङका समर्थक साथीहरूले एउटा सङ्गठन गरिरहनु भएको छ, बनिरहेको छ र त्यसलाई पार्टी नामाकरण नदिएर त्यसलाई एउटा टिम समूह भनेर चाहिँ तपाईँहरूले गरिरहनु भएको छ। तर तपाईँहरू राजनीतिक दल नै भएर आउन जरुरी छ भन्ने चाहिँ हामी ठान्छौँ। हाम्रो माग पनि छ यो, तपाईँहरू आउनुपर्छ, आउनुहोस्, हामी तपाईँहरूसँग छौँ। तर यसरी स्वतन्त्र भएर तपाईँहरूलाई एउटा नगरपालिका त चलाउनलाई तपाईँलाई यस्तो गाह्रो बनाइदिरहेको छ। भाइदेव तपाईँ सङ्घमा आउनुभयो, सङ्घीय सांसद भएर आउनुभयो, फेरि तपाईँ त्यहाँ प्रश्न गर्ने मात्रै हो क्या, उत्तर दिने ठाउँमा पुग्न दिँदैन तपाईँहरूले। हाम्रो चाहना चाहिँ तपाईँहरू उत्तर दिने ठाउँमा पुग्नुपर्छ भन्ने हो, निकास दिने ठाउँमा पुग्नुपर्छ भन्ने हो। तपाईँहरूले निकासको निम्ति चाहिँ अब काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ, हाम्रो चाहना छ। यस कारणले तपाईँहरू एक ठाउँ आउनुहोस्, हाम्रो अनुरोध छ। तपाईँहरू युनिटी भएर लागि पर्नुहोस्। बालेनजी, तपाईँहरूको घमण्ड पनि त्याग्नुपर्छ, तपाईँहरूको बचपना पनि त्याग्नुपर्छ तपाईँहरूले। तर देशलाई नेतृत्व गर्ने तपाईँहरू नै हो। सम्पूर्ण देशले तपाईँहरूबाट त्यो अपेक्षा गरेको छ। तपाईँहरूले त्यसरी नै भूमिका खेलिदिनुहोस् भनिकन आम नागरिकको तर्फबाट, एउटा आम नागरिकको तर्फबाट तपाईँ अनि तपाईँहरूलाई हार्दिक अनुरोध छ, हार्दिक अनुरोध छ, हार्दिक अनुरोध छ। बालेनजीले पनि आफू को भन्ने खोल्नु पर्यो कि तपाईँ राजावादी नै हो कि? तपाईँलाई प्रश्न छ नि, के तपाईँ राजावादी नै हो? त्यो त पक्कै होइन होला, गणतन्त्रवादी नै हुनुपर्छ तपाईँ। किन गणतन्त्रले तपाईँलाई महानगरको राजधानीको चाहिँ तपाईँलाई मेयर बनाएको छ नि त, होइन? यदि त्यसो भने अब तपाईँहरू एक ठाउँ हुन जरुरी छ। यो विषयमा चाहिँ कृपया तपाईँहरू छलफलमा जुट्नुहोस्, हामी तपाईँहरूसँग छौँ। हस्, धन्यवाद, तपाईँहरूको जय होस् है त। नमस्ते।